मेरो भयले गर्दा तिम्रा देवी देवताहरू सारा डराएर भागिसके। तिमी आऊ युद्ध गर, होइन भने मलाई अर्ती उपदेश दिने कर्म नगर।
हे कश्यप नन्दन, मसँग युद्धका कुरा नगर। तिमीले लगेको पृथ्वी उद्धार गर्नका लागि केही उपाय नारायणले सोच्नु भएको होला। तिम्रो चिलाएको ढाड अवश्य मेट्नुहुनेछ।
देवर्षि, पङ्ख लाएर उड्न आँटा जस्तो नगर। गर्छौ भने युद्ध गर, होइन भने मलाई युद्ध गर्ने तिम्रो त्यो नारायण पठाइदेऊ। होइन भने यो पृथ्वी, ब्रह्मदेवले सृष्टि गरेको यो पृथ्वी रसातलमा लगेर डुबाइदिनेछु।
नारायण नारायण, तिम्रो ढाड साँच्चै चिलाए जस्तो छ कश्यप नन्दन। प्रभुले
हिराण्यक्ष हुँ म। मसँग उभिएर बस्ने तिम्रा कुनै देवतामा सामर्थ्य छैन, अझ मसँग युद्ध गर्ने कोही छ भन्दैछौ? देवर्षि, तिम्रो जीव निकालेर अहिले फालिदिन्छु, यस्तो कुरो बन्द गर। छ भने कोही वीर पठाऊ, होइन भने यो डराएर मेरो अगाडि नबस।
धैर्य गर कश्यप नन्दन, तिम्रो चिलाएको ढाड अवश्य प्रभुले पुरा गर्नुहुनेछ।
जाऊ, शीघ्र गएर तिम्रो ती नारायणलाई पठाइदेऊ।
नारायण।
जाऊ। कस्ता रहेछन् यी ब्रह्मदेवले सृष्टि गरेको यो पृथ्वी कुनै कामको भएन, यसलाई लगेर रसातलमा डुबाइदिनु पर्यो। त्यस उपरान्त हेरौँ मसँग युद्ध गर्न को आउँदो रहेछ, यसलाई यहीँ डुबाइदिन्छु। पृथ्वी यहीँ विश्राम गर्दैछु। के को आवाज हो यो? खै खै पृथ्वी, मैले मेरो बसमा राखेको पृथ्वी खै? पृथ्वी, मैले मेरो बसमा राखेको पृथ्वी खै खै पृथ्वी? बडो विचित्रको प्राणी देखेँ मैले। आज मैले मेरो बसमा राखेको पृथ्वी लाँदैछ। ए दुष्ट, खै यो पृथ्वी छुने हिम्मत कसरी गरिस्? कोस त किन बोल्दैनस्? हेर्दाखेरि जङ्गली जनावर बँधे जस्तो देख्दैछु। ए कोस त?